शरद केसीको नमस्कार। आज कार्यक्रममा आउँदो चुनावमा पनि गठबन्धन गरे कांग्रेस फुट्ने महामन्त्री गगन थापाको चेतावनी।
84 सालमा चुनावमा गठबन्धन गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कंग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ।
इजरायलमा मारिएका नेपालीको शव कहिले आउँछ?
5वटा शवको मेडिकल प्रोसेस पूरा भइसकेको र उनीहरूले नै नेपाल फर्काइदिने कुरा गर्नुभएको छ। बाँकी 5 पनि अनगोइङ छ, त्यो पनि चाँडै आउँछ।
र गाजामा 20 लरी सामान लग्न दिने सहमति भएको अमेरिकी राष्ट्रपतिको घोषणा एकदमै अपर्याप्त भएको सहायता निकायको टिप्पणी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलको गाजामा जारी हवाई हमलाका माझ हमासको सुरक्षा फौजका प्रमुख मारिएको प्यालेस्टिनी संचार माध्यमहरूले जनाएका छन्। जिहाद महैसनका परिवार पनि आक्रमणमा मारिएका बताइएको छ। हमासका सहसंस्थापक अब्देल अजिल अल रान्तिसीकी विधवा पनि गैराती मारिएको विवरण आएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेको लामो युद्धका दौरान मारिने हमासका अगुवाहरूमा उनीहरू पछिल्ला नाम हुन्। दक्षिणी नगर खान युनेसमा एक घरमा भएको हवाई हमलामा बालबालिका सहित कैयन मानिस मारिएका तथा घाइते भएका विवरण आएका छन्। प्यालेस्टिनी अधिकारीहरूका अनुसार पछिल्ला हमलामा मारिनेहरूको संख्या 3800 नाघेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्लाले गाजामा प्यालेस्टिनीहरूमाथि भएको उनीहरूकै शब्दमा सामूहिक सजायको निन्दा गरेका छन्। इजरायल हमास द्वन्द्वबारे उनीहरूले कायरोमा छलफल गरे। जोर्डनले जारी गरेको विज्ञप्तिमा लडाईँले सम्पूर्ण क्षेत्र विनाशतर्फ धकेलिने खतराको चेतावनी दिइएको छ। संवाददाता सेबास्टियन असर भन्छन्,
President Biden was due to be holding talks with both the Egyptian and Jordanian
वास्तवमा आज राष्ट्रपति बाइडेनले इजिप्ट तथा जोर्डनका नेताहरूलाई भेट्ने कार्यक्रम थियो, तर गाजामा अस्पतालमा भएको विस्फोटनपछि उनीहरूले सो कार्यक्रममा सहभागी नहुने भने। इजिप्ट र जोर्डन दुवै देश इजरायलसँग शान्ति सम्झौता गर्ने पहिला अरब देशहरू हुन् र तिनले विगतमा त्यहाँ भएका तनाव मत्थर गर्न मध्यस्थको भूमिका खेलेका थिए। संवाददाता सेबास्टियन असरको भनाई। यसबीच गाजावासीलाई अत्यावश्यक सहायता सामग्री बोकेका लरीहरू रफा नाका पार गर्ने पर्खाइमा रहेका छन्। राष्ट्रपति जो बाइडनले इजरायल भ्रमणको बेला घोषणा गरेको प्रारम्भिक 20 लरीभन्दा निकै धेरै सहायता सामग्रीको तत्काल आवश्यकता परेको सहायता निकायहरूले बताएका छन्। इजिप्टले ती सामग्री लैजान रफा नाका खोल्न सहमति जनाएको छ, तर तयारीका लागि केही समय लाग्ने बताइएको छ। युरोपेली युनियनको सबभन्दा उच्च मानवाधिकार पुरस्कार मानिने साखारोभ पुरस्कार इरानको वुमेन लाइफ फ्रीडम मुभमेन्टलाई र मरणोपरान्त महासा अमिनीलाई प्रदान गरिएको छ। हिजाब पहिरन सम्बन्धी नियम तोडेको आरोपमा थुनामा रहँदा उनको मृत्यु भएको थियो। स्वास्थ्य उपचारमा व्यापक फेरबदल ल्याउन आर्टिफिसियल इन्टेलिजेन्सले ठूलो सम्भावना बोकेको, तर त्यसलाई राम्ररी बुझेर नियमन नगरिए बिरामीहरूलाई हानि पुग्न पनि सक्ने विश्व स्वास्थ्य संगठनले बताएको छ। डब्ल्यूएचओका महानिर्देशक टेड्रस एधानम घेब्रेयससले एआईले औषधोपचार तथा क्लिनिकल परीक्षणहरूमा सुधार ल्याउन सक्ने भए पनि डेटाको अनैतिक संकलन, साइबर सुरक्षा तथा मिथ्या सूचनाको जोखिम भने बढाउन सक्ने चुनौती रहेको बताए। र भारतीय राज्य गुजरातमा 4 जना प्रहरी अधिकारीलाई मुस्लिम पुरूषहरूको एक समूहलाई सार्वजनिक रूपमा कोर्रा हानेको मामिलामा अदालतको मानहानि गरेको आरोपमा 14 दिन जेल सजाय तथा जरिवाना तोकिएको छ। ती मुस्लिम पुरूषलाई गत वर्षको अक्टोबरमा हिन्दू पर्वका बेला ढुङ्गा हानेको आरोपमा थुनामा राखिएको थियो। भीड़का सामु तिनलाई कोर्रा हानेको भिडियोले धेरै चर्चा बटुलेको थियो तथा अधिकारवादी समूहहरूले त्यसको निन्दा गरेका थिए। गुजरात उच्च अदालतले ती प्रहरी अधिकारीहरूले अमानवीय व्यवहार गरेको र निवेदकहरूको मर्यादा हनन गरेको भनेको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसका एकजना महामन्त्रीले आगामी चुनावमा कुनै पनि दलसँग गठबन्धन नगर्ने अडान दोहोर्याउँदै त्यसो गर्न खोजी आफ्नो पार्टी विभाजित हुने चेतावनी दिएका छन्। सरकारले आउँदो फागुन 1 गते जनयुद्ध दिवस घोषणा गरेमा आफ्नो पार्टीलाई त्यो मान्य नहुने बताउँदै महामन्त्री गगन थापाले प्रचण्डलाई अरुचिकर लाग्ने अभिव्यक्ति दिए अनि प्रचण्डलाई साथ दिइरहेका पार्टी सभापति देउवालाई पुनः प्रधानमन्त्री बन्न रोक्ने योजनामा आफू दृढ रहेको पनि सुनाए। प्रस्तुत छ एक रिपोर्ट। महामन्त्री गगन थापा चुनावी गठबन्धन बन्दादेखि नै त्यसको विपक्षमा थिए, तर आज एउटा कार्यक्रममा उनले आगामी चुनावमा त्यो दोहोरिन नदिने प्रण गरे। सँगसँगै चुनावपछि गठबन्धनले सरकार चलाउने एउटा उपाय पनि सुझाए।
84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कंग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो नराम्रो जति काङ्ग्रेसको हो। त्यसैले इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको उत्तम बाटो भनेको जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउन दिने।
गठबन्धन सरकार बनाउँदा उसले गर्ने कामको जिम्मेवारी लिन सबै पार्टीलाई समस्या पर्ने उनको भनाइ छ। त्यसको एउटा उदाहरण दिने क्रममा उनले आफ्नो पार्टी सरकारमा सहभागी हुनु अघि प्रचण्ड नेतृत्वको सरकारले घोषणा गरेको जनयुद्ध दिवसको प्रसंग निकाले।
यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कंग्रेस पार्टी यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। किन? हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ।
महामन्त्री थापाले आफ्ना पार्टी सभापति शेरबहादुर देउवालाई सकेसम्म विस्थापित गर्ने आफ्नो योजना कायमै रहेको पनि बताए।
नेपाली कंग्रेस 2082 मा अधिवेशन गराएरै छाड्ने हो, त्योभन्दा पहिला सकियो दलको नेता बदल्ने हो। किनभने त पार्टी सभापतिको अगाडि पार्टी कार्यालयमा बैठकमा तपाईँ फेरि कृपया प्रधानमन्त्री नबनिदिनुहोस्, तपाईँले छोडिदिनु भने देश खुसी हुन्छ, पार्टी खुसी हुन्छ, संसार खुसी हुन्छ भनेर आएको भनेपछि त्यो त मेरो कामना पनि हो, प्रार्थना पनि हो, मेरो प्रयत्न पनि रहन्छ त्यसमा।
नेता डाक्टर शेखर कोइराला र महामन्त्री थापाको समूहले महाधिवेशन र संसदीय दलको नेताको चुनावमा सभापति देउवालाई चुनौती दिएको थियो। चीन भ्रमणका क्रममा अचानक बिरामी परेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य खतरा मुक्त रहेको नेपाल सरकारले जनाएको छ। उनलाई गएराती हृदयाघात भएको संचार मन्त्री रेखा शर्माले जानकारी दिइन्।
चाइनाको बेजिङ स्थित हस्पिटलमा उहाँको अपरेसन भएको छ र अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ भन्ने खबर छ। अब उहाँ अलि एउटा बोल्न सक्ने स्थितिमा आउनु भएको छ भन्ने खबर पनि छ र राजदूतसँग प्रधानमन्त्रीको कुरा भइरहेको छ र 2-4 दिन उहाँको उपचारमा अझै समय खर्च हुन सक्छ भन्ने खबर छ।
श्रेष्ठ भर्ना भएको अस्पतालले उनको स्वास्थ्य स्थिति स्थिर रहेको जनाएको छ। यो छोटो प्रसंगपछि एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले गाजामा 20 लरी सामान लग्न दिने सहमति भएको भनी गरेको घोषणालाई सहायता निकायहरूले एकदमै अपर्याप्त भनेका छन्। गाजामा त्योभन्दा निकै धेरै सहायताको तत्काल आवश्यकता भएको उनीहरूको भनाइ छ। इजरायलले हमासको हात नलाग्ने हो भने सहायता सामग्रीको आपूर्ति नरोक्ने बताएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
रफा नाकाको नियन्त्रण गर्ने इजिप्टका सुरक्षा अधिकारीहरूले पहिले गाजाका सड़क मर्मत गर्ने उपकरण लगिने र सहायता सामग्रीको आपूर्ति सहज पारिने भनेका छन्। आगामी दिनमा खानेकुरा, पानी तथा औषधिहरू बोकेका 20 ट्रक गाजामा लान दिने बताइएको थियो। तर संयुक्त राष्ट्रसंघका मानवीय निकाय प्रमुख मार्टिन ग्रिफिथ्सले गाजाको माग पूर्ति गर्न दैनिक 100 ट्रक सामान लैजान आवश्यक हुने बताए। अक्टोबर 7 मा हमास समूहले इजरायलमा आक्रमण गरे यता इजरायलले गाजामा बिजुली, पानी तथा खानेकुराको आपूर्ति रोकिदिएको छ। युद्ध सुरु हुनुभन्दा अगाडि नै गाजामा 12 लाख मानिस राष्ट्रसंघीय सहायता निकायको सहायतामा निर्भर रहेको उसले बताएको छ। सीमित मात्रामा सहायता सामग्री गाजा भित्रिन दिने सहमति अमेरिकी राष्ट्रपति बाइडन र इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसीले बुधबार गरेका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजिप्टबाट दक्षिणी गाजामा गैर सैनिकहरूका निम्ति लगिने सहायता आफूहरूले नरोक्ने बताए। तर केवल खानेकुरा, पानी र औषधिको हकमा मात्र त्यस्तो सुविधा उपलब्ध हुने इजरायली सरकारले बताएको छ।
इजरायलमा हमासले गरेको आक्रमणमा परेर मारिएका 10 जना नेपाली युवाहरूको शव अहिलेसम्म नेपाल आइपुगेको छैन। परिवारजनले उनीहरूको शव पर्खिरहेको बताएका छन्। साथी रमा पराजुलीले परराष्ट्र मन्त्री एनपी साउदसँग कुराकानी गर्ने क्रममा सबैभन्दा सुरुमा ती शव सरकारले कहिले नेपाल ल्याउँछ भनी सोधेकी थिइन्।
10 जनाको उनीहरूको साथीहरूले नै शव पहिचान गरिसकेका छन्। केही मेडिकल प्रोसेस अन्तर्गत उनीहरू डीएनए देखि लिएर फिङ्गर प्रिन्ट्सदेखि लिएर अरू एथेन्सिटी भएपछि मात्रै शवहरूको हस्तान्तरणको प्रक्रिया सुरु हुन्छ। त्यसमा 5वटा शवको मेडिकल प्रोसेस पुरा भइसकेको र त्यसलाई चाहिँ यथासमयमा उनीहरूको प्रोसिड्युर अनुसार चाहिँ उनीहरूले नै नेपाल फर्काइदिने कुरा गर्नुभएको छ। बाँकी 5 पनि अनगोइङ छ, त्यो पनि चाँडै आउँछ।
कुर्दा कुर्दै दसैँ गयो, अब तिहार पनि यस्तै रोएरै बित्ने हो कि क्या हो?
मेडिकल प्रोसिड्युरमा त्यति टाइम लाग्ला जस्तो मलाई लाग्दैन। त्यो के कारणले लागेको होला यति समय भने अब त्यहाँ चाहिँ करिब 1300-1400 इजरायली नागरिकहरूको हत्या भएको छ। हमासका मान्छेहरू पनि त्यहाँ मारेका छन्, अन्य देशका नागरिकहरू पनि मारेका छन्। शवहरूको हस्तान्तरण गर्दाखेरि वास्तविक शव सम्बन्धित मान्छे कहाँ पुगोस् भन्ने कुरामा कुनै सरकारले जाँच गरेर मेडिकल प्रोसिड्युरबाट पठाउँछ भने त्यसलाई अन्यथा मान्न सकिन्न।
अनि त्यहाँ त अरू पनि हजारौं नेपालीहरू त्यसै छन्, तिनलाई के गर्ने?
करिब 4,500 जति छन्। फर्किन चाहनुहुन्छ भने सरकारले तपाईहरुको संख्या पुग्छ भने प्लेन चार्टर गरेर पनि ल्याउँछौँ, नत्र बिजनेस फ्लाइटबाट पनि ल्याउँछौँ, तपाईहरुको टिकटमा लाग्ने शुल्क पनि बेहोरेर ल्याउँछौँ भनिसकेका छौँ। धेरै नेपालीहरू केयर गिभरको कामको प्रयोजनको लागि गएका छन्। उनीहरू त्यहाँको परिवारहरू त्यहाँको समाजमा धेरै ज्यादा अन्तर्घुलन भएर बसेका छन्। त्यसमध्ये धेरैजना फर्केर आउने कुरामा चाहिँ इच्छुक देखिँदैनन्। इच्छुकलाई हामी चाहिँ ल्याउँछौँ।
नेपालीहरू युक्रेनमा मरिरहेछन्, रुसी भाडाको सैनिक बन्न गएका छन्, अमेरिका जाने बाटोमा मरिरहेछन्, अरू अरू द्वन्द्वग्रस्त ठाउँमा मरिरहेछन्। नेपालीहरू चाहिँ जताततै गएर संसारभरि मर्ने स्थिति पुग्नु तपाईँलाई कस्तो लाग्छ?
विभिन्न ठाउँबाट त्यस्ता दुखद खबरहरू आउने गरेका छन्। परम्परागत रूपमा बेलायत र भारतभन्दा बाहेक अरू कुनै पनि देशमा सुरक्षा फौजको रूपमा भर्ना गर्ने नीति लिएका छैनौँ। त्यस्तो देशमा नजानुस् भनेर पटक पटक परराष्ट्र मन्त्रालयबाट पनि भनिसकेका छौँ। केही ठाउँमा त अनपेक्षित किसिमका घटना पनि हुन्छन्, जस्तो इजरायलको घटना पनि जहिले पनि सेन्सिटिभ ठाउँ हो, केही वारदातहरू त भइरहेको थियो, तर यत्रो जघन्य प्रकारको आक्रमणको कसैले अपेक्षा गरेका थिएन। र इजरायलको जुन सुरक्षा फौज छ त्यो इन्टेलिजेन्स सबै इजरायल आफू पनि एकदम बलियो स्टेटको रूपमै रहेको अवस्था थियो। त्यहाँ आकर्षक रोजगारीका लागि मान्छे गएका हुन्। यी घटनाहरू बाहेक पनि अन्त गएका मान्छेहरूलाई लगातार सरकारको तर्फबाट म सजग गराउन चाहन्छु कि यस्ता जोखिमपूर्ण काममा तपाईँहरू नजानुहोस्, काम नगर्नु।
त्यो त तपाईँले औपचारिक रूपमा योभन्दा पनि अगाडि एउटा विज्ञप्ति पनि जारी गरेर भनिसक्नुभयो, तर रुसबाट आएको खबर त रुसी सेनामा भर्ना भएका नेपालीहरू मरिसके भन्ने खबर आयो।
अब यस्ता केही अनौपचारिक रूपमा केही यस्ता दुखद खबरहरू चाहिँ आएका छन्।
अब अनि तिनीहरूलाई के गर्नुहुन्छ?
सबै नेपालीका बारेमा हाम्रो चिन्ता, चासो र दायित्व छ। हामी जुन काम सरकारले चाहिँ नगर्नुस्, नजानुस् भनेर भनिसकेका छ, त्यो काममा संलग्न नहुन सबै नेपालीहरू जो बाहिर जान्छन् उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भर्खरै नेपाल र भारत बीचको एउटा विवादित भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आए, गुन्जी नेपालको हो कि होइन?
अब गुन्जी नेपालको भएको कुरो या चाहिँ चुचे नक्सा नेपालको सर्वसम्मतिले पारित गरेको कुरामा त चाहिँ कुनै विवाद छैन। जति पनि सीमा विवादका ठाउँहरू छन्, सरकारको नीति वार्ता, छलफल र संवादबाट यी समस्याहरूलाई समाधान गर्ने भन्ने छ। भारतका प्रधानमन्त्रीले पनि नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गएको बेला सबै सीमा विवादहरू वार्ता र छलफलको माध्यमबाट समाधान गरिनेछन् भनिसक्नु भएको छ। हामी वार्ताको प्रक्रिया शीघ्र सुरु गर्ने पक्षमा छौँ।
योभन्दा अगाडि यस्तै खाले गतिविधि नेपालको भूमिमा उनीहरूले गर्दाखेरि परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट अथवा प्रोटेस्ट नोट पठाए, अहिले चाहिँ तपाईँले पठाउनु भएन।
अब चाहिँ मैले आफ्नो सरकारको नीति तपाईँको अगाडि राखिसकेको छु। योभन्दा अगाडि भारतले यो सीमा सम्बन्धी समस्याका बारेमा खुल्ला रूपमा यो समस्या छ, वार्ताबाट समाधान गर्नुपर्छ भनेर पहिले भनेको थिएन। प्रधानमन्त्रीको यो भिजिटको बेला स्वयं मोदीजीले नै भन्नुभएको छ। भारतको पनि यो सीमा समाधान गर्ने कुरा उच्च प्राथमिकतामा छ। नेपाल पनि यसलाई वार्ता छलफलको प्रक्रियाबाट समाधान गर्न चाहन्छ।
त्यो कहिले हुन्छ?
हामी यो प्रक्रिया सुरु गर्न चाहन्छौँ।
तपाईँ प्रधानमन्त्रीको चीन भ्रमण टोलीमा पनि सहभागी हुनुहुन्थ्यो। बीआरआई सम्बन्धी तपाईँको इम्प्लिमेन्टेसन प्लान मागेको थियो चाइनाले, त्यो पनि दिन सक्नु भएन र अरू केही पनि उपलब्धि गर्न सक्नु भएन तपाईँहरूले।
होइन, चाहिँ हामी सौहार्दताका लागि चीन भ्रमण गएका थियौँ। हामीहरूको बीचमा बाइलेटरल छलफल पनि भयो। नेपालका लागि उपयोगी कुराहरू त्यहाँ भएको छ। जहाँसम्म बीआरआईको कुरा छ, सैद्धान्तिक स्वीकृति दिइसकेका छौँ। यसको कार्यान्वयनका लागि हामी सकारात्मक छौँ, तर यसको अध्ययन हुनुपर्छ, त्यसका लागि उपयुक्त योजनाहरूको आयोजनाहरूको छनौट हुनुपर्छ भन्ने कुरा हो। उहाँहरूले चाहिँ प्रस्ताव राख्नु भएको छ र त्यसलाई नेपालले सकारात्मक रूपमा लिएको छ र अध्ययन गर्न नपाइने भन्ने त कहीँ हुन्न होला।
अब चाइना भ्रमणमा अर्को एउटा विवादमा त्यो भारतको बेलामा पनि परेको थियो, त्यहाँ पनि त्यस्तै पर्यो।
के भयो?
उनको प्रधानमन्त्रीको छोरी गङ्गा दाहाल उनको स्वकीय सचिव होलिन्, उनीसँग जालिन्, उनले लिएर जालान्, एउटा कुरा भयो। तर हाई लेभल सरकारी अधिकारीहरू बसेर गर्नुपर्ने बैठकहरूमा उनको बस्ने हैसियत के, किन राख्नुभयो उनलाई? त्यो धेरैले उठाएको प्रश्न।
वास्तवमा उनी प्रधानमन्त्रीको निजी सचिवको हैसियतले त्यस्तो बैठकमा बसेका छन्।
बस्न पाइन्छ त?
राष्ट्रिय डेलिगेसनमा राखेपछि निजी सचिव भएपछि नेपाल सरकारकै नियुक्ति भएको हुनाले बस्या होलान्।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद रमा पराजुलीसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।